प्रधानमन्त्री बालेन शाहले स्कुल, कलेज र सरकारी अड्डाहरूलाई राजनीतिकबाट पूर्ण रूपमा मुक्त गर्ने घोषणा गरेका छन्। सामाजिक सञ्जाल मार्फत आफ्नो धारणा राख्दै उनले वर्षौंदेखि दलीय राजनीतिको जालोले देशको सिस्टम नै बिगारेकाले यस्तो कदम चाल्नु परेको बताएका छन्। प्रधानमन्त्रीका अनुसार अब शिक्षालयमा दलको झण्डा बोक्ने र कर्मचारी तन्त्र पार्टीको झोला बोक्ने काम पूर्ण रूपमा बन्द गरिएको छ। सरकारले अध्यादेश नै ल्याएर यो विकृति हटाउने निर्णय गरेको उनले स्पष्ट पारेका छन्। विगतमा विद्यार्थी र कर्मचारीहरू आफ्नो काम भन्दा पनि राजनीतिक दलका गुप्त एजेन्डाका रूपमा बढी सक्रिय भएको उनको आरोप छ। अबका दिनमा नियुक्ति सरुवा र बढुवा नेताको सोर्स फोर्समा नभई केवल व्यक्तिको क्षमता र योग्यताका आधारमा मात्र हुने उनले प्रतिबद्धता जनाएका छन्। हामी जे गर्छौँ आम जनताकै भलाइका लागि गर्छौँ, तपाईहरू ढुक्क हुनुहोस् भन्दै प्रधानमन्त्री शाहले यो परिवर्तनका लागि सबै नागरिकको साथ मागेका छन्।